हेलो सबैजनामा नमस्कार। के छ खबर? सबैजना राम्रो कुशल हुनुहुन्छ? आज चाहिँ हाम्रो बाजा भोलिको बेको लागि, वैशाख 29 गतेको बेको लागि अहिले सन्जय जगाउनको लागि सबैजना तयार भएर बस्नु भएको छ। भोलिको बेको लागि पहिलाको चलन छ नि त, बिहाको अघिल्लो दिन कसार बाट्ने, कसारेमा बाजा बजाउने अनि सन्जय जगाउने भन्ने छ नि त। अनि हो त्यसैको लागि कतिपय चाहिँ बोलाउनुहुन्छ, कति चाहिँ अब बोलाउनुहुन्न होइन। अनि कतिपय ठाउँमा चाहिँ बोलाउनुहुन्छ क्या सन्जय जगाउनलाई। अनि भोलिको बेको लागि चाहिँ आज बोलाउनु भएको छ, त्यही भएर हामी सबैजना जानलाई रेडी भएर बसेको छौँ। र यो ड्रेस चाहिँ हामीले आज ओपनिङ गरेको हो, सबैजना साथीहरूले लाउनु भएको छ। अनि यो ड्रेस चाहिँ हामीले सन्जय जगाउनको लागि भनेर बनाएको हो क्या। हाम्रो नौमती बाजाको खास ड्रेस चाहिँ साडी चोली नै छ, हजुरहरूले अरू अघिल्लो भिडियोमा अरू अरू भिडियोमा देख्नुभएकै छ होइन। र यो चाहिँ बेलुका हुन्छ, बेलुकाको समयमा साडी लाउने के गर्ने अलि हतार पनि हुन्छ, भ्याइँदैन, कहिले कहाँ पुगेर आएर पनि जानुपर्ने हुन्छ। अनि एउटा संस्थाको आफ्नो पहिचानको लागि लोगो हालेर बनाउँ न त भनेर अनि यो ड्रेस बनाएको हो क्या। यो ड्रेस र यो टी सर्ट र यो पेन्ट चाहिँ हामीले ड्रेस बनाएको हो। यसमा पछाडिपट्टि हामीले संस्थाको नाम लेखेको छौँ यसरी। अनि यस्तो बनाएको छौँ। सबैजनालाई हजुरहरूलाई हाम्रो ड्रेस मनपर्छ पर्दैन हजुरहरूले कमेन्ट गरिदिनु होला है त। हामीले पूर्वाञ्चलमा यतातिर पूर्वतिर बाजा नौमती बाजा सुरुवात गर्दाखेरि अरू थिएन नि त त्यतिखेरको समयमा। अनि हामीले सुरुवात गर्दाखेरि एउटा अब ढाकाको नौमती बाजा भनेको हाम्रो राष्ट्रिय बाजा होइन। अनि त्यसको लागि चाहिँ ढाकाको साडी पहिले पहिले चलेकै साडी बनाउनुपर्छ, सजिलो हुन्छ भनेर ढाका खोज्दै जाँदाखेरि अब ढाकाको अरू गरुङ गरुङ भारी साडी त अब दिनैपछि बाजा बोकेर लाएर हिँड्न अलि गाह्रो पनि हुन्छ होइन। अनि पातलोबाट हुन्छ नि ढाका जस्तै देखिने तर चिप्लोबाट हो त्यस्तो कपडा भनेर हामीले रोजेर ल्याएको थियौँ, मेखालको कपडा होइन। अनि सानो सानो बुट्टा भएको हाम्रो भिडियोहरूमा देख्नु भएकै छ नि। अनि हो त्यो मन परेर राम्रो लागेर सजिलो पनि छ क्या साडी। अनि हो त्यो ड्रेस बनाएको थियौँ हामीले चाहिँ, हाम्रो संस्थाले चाहिँ भनौँ न बाजा सुरुवात गर्दाखेरि यता पूर्व उसमा थिएन नि त बाजा। अनि त्यतिखेर अनि अहिले चाहिँ अब जति पनि बाजाहरू उत्पादन हुनुभएको छ नि एकदमै खुसी पनि छौँ हामी, सबैजनाले सपोर्ट गर्नुभएको छ, सबैजना पोजिटिभ हुनुभएको छ। नौमती बाजा एउटा जुन दलित समुदायको मान्छेले मात्रै बजाउने बाजा भनेर चिनिन्थ्यो, त्यसमा होइन यो सोचाइ चाहिँ गलत रहेछ भनेर अब सबैजनाले बाजा बजाउँदा हुन्छ, जातपात केही पनि होइन, यो जातपातको अन्त्य गर्नुपर्छ हामीले भनेर एउटा सङ्घर्ष चुनौती दिएर जुन हामीले थालेको कामलाई चाहिँ सबैजनाले सपोर्ट गरेर यो अहिले बाजा बजाउन सुरु गर्नुभएको छ नि त। एउटा नगरदेखि लिएर होइन सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूले सबैजनाले अहिले जहीँ पनि नौमती बाजाको तालिम मात्रै हुन्छ, हजुरहरूले देख्नुभएकै छ होइन। अनि त्यो भएकोले गर्दा चाहिँ सबैजनाले चाहिँ त्यो ढाका मन पराइदिनु भयो क्या ड्रेसको लागि चाहिँ हामीले जुन त्यतिखेरको समयमा। अनि यो चाहिँ हाम्रो संस्थाको एउटा पहिचान कस्तो लाग्छ भने हामीलाई चाहिँ एउटा ड्रेस भनेको त संस्थाको पहिचान पनि हो नि त होइन। अनि हाम्रो संस्थाको पहिचान चाहिँ यही ड्रेस बनाउन त भनेको थियो। अब त्यो सजिलो पनि छ, अनि भिडियोहरूमा फोटोहरूमा राम्रो पनि आउँछ, उज्यालो पनि आउँछ, राम्रो पनि देखिन्छ, लाएर हिँड्नलाई सजिलो पनि छ क्या। अब कहिले त कन्टिन्यू 5वटा 6वटा कन्टिन्यू बे पर्छ नि त। अनि बेलुका आयो, धोयो, सुकायो, अनि भोलिपल्ट लाउनलाई सजिलो छ क्या। अनि सबैजनाले एकदमै रुचाइदिनु भएको छ त्यो साडी चाहिँ, सबैजनाले त्यही लाउनु भएको छ होइन। अनि एक किसिम त खुसी पनि छौँ, तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा संस्थाको युनिफर्म भनेको चाहिँ, पोसाक भनेको चाहिँ आफ्नो संस्थाको एउटा पहिचान हो जस्तो लाग्छ। आफ्नो संस्थाले बनाएको चाहिँ अरू संस्थाले नलगाओस्, भर्सक नजुधोस् भन्ने लाग्छ कि हामीलाई चाहिँ। अनि त्यही पनि अब सबैजनाले लाउनु भएको छ, त्यसमा केही छैन, खुसी नै छौँ, सबैजनाले लाउनु भएको छ। अब समय र मिलेछ भने अलिकति हामी चाहिँ हाम्रो संस्थाको एउटा आफ्नो छुट्टै पहिचानको लागि अलिकति परिवर्तन गरौँ न त, चेन्ज गरौँ। 5-6 वर्ष लायौँ हामीले, अहिले अरू अरू सबै अहिले उत्पादन भएको धेरै जसो टिमहरूले त्यही लगाउनु भएको छ नि त। अनि भन्ने कुरामा छौँ। अनि हामीले टी सर्ट चाहिँ यो बनाएको छौँ यसरी, सबैजना भेला हुनु भएको छ होइन। अनि टी सर्ट र प्यान्ट यस्तो खाले बनाएको छौँ। हजुरहरूलाई कस्तो लाग्छ? ल आज हाम्रो यहाँ संस्थाको साथीको चाहिँ बर्थडे भएर सबैजनालाई चक्लेट बाँड्दै हुनुहुन्छ। ल बुहारी नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना। डबल डबल नथाप्नु है साथीहरू, मेरो भाग हो, मेरो भाग जाला नि। ल अष्ट चिरञ्जीवीले रक्षा गरून् बुहारी नानीलाई, पशुपतिनाथको आशीर्वाद रहोस्, पाथिभरा माताले रक्षा गर्नुहोस्, धेरै धेरै आशीर्वाद छ है त। ल।
सबैजनाले हाम्रो संस्थाको ड्रेस चाहिँ कस्तो लाग्यो, हामीले बनाएको सही लाग्यो, सुहायो सुहाएन, कतिको राम्रो देखियो, कस्तो भयो, सबैजनाले कमेन्ट गरिदिनु ल। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। नानीहरूसँग नानीको फुटबल साथीहरू खेल्दै हुनुहुन्छ है। पहिले उहाँ साथी लिएर मैले चाहिँ सँगै पढेको पहिले होइन, पहाड ताप्लेजुङ फुलबारी स्कुलमा। अनि एकदमै खेलाडी हो क्या। हामी चाहिँ भागी भागी स्कुलबाट भागी भागी जान्थ्यौँ फुटबल खेल्नलाई उहाँकै, तर उहाँकै विशेष उसमा जान्थ्यौँ क्या। उहाँले धेरै राम्रो खेल्नुहुन्थ्यो, हामी चाहिँ अलिअलि खेल्थ्यौँ अनि जान्थ्यौँ। अनि अझै पनि रहर लागेर अनि कहाँ कहाँ गएर फुटबल खेल्नु न भन्नुहुन्छ क्या। मलाई पनि पुरै मनपर्छ। अहिले त जिउ उयो पनि भयो, अब खुट्टाहरू दुख्छ, कुद्न सकिँदैन, तर पनि एकदमै राम्रो लाग्छ कि कति खेल्न मन लाग्छ। यत्रै फरक ठाउँहरू हुनु अनि सबैजना टिम बनाएर है, अन्त साह्रै राम्रो लाग्छ। खतरा खेलाडी रहन्छ त भाइ साथीहरू त। ल जाऊँ होला है अब। ल हाम्रो चाहिँ नौमती बाजा बजाउने सँगसँगै फुटबल खेल्ने पनि प्रतियोगिता छ है। हजुरहरू कतै हामीलाई बोलाउनु भयो भने फुटबल खेल्न आउँछौँ हामी। र हजुरहरूलाई नौमती बाजाको आवश्यकता पर्छ भने हाम्रो संस्थालाई सम्झिनु होला। हाम्रो संस्थाको कार्यालय चाहिँ बिर्तामोड नगरपालिका 2 चारपानेमा छ, यहीँनिर छ हाम्रो संस्थाको यो कार्यालय चाहिँ। हजुरहरूलाई नौमती बाजा चाहिन्छ भने पूर्वेली महिला नौमती बाजा संस्था भनेर टिकटकमा, युट्युबमा, फेसबुक पेजमा सर्च गरेर हेर्न सक्नुहुनेछ। धेरै धेरै माया गर्नुहोला, धेरै सपोर्ट गर्नुहोला। सबैजनालाई धेरै धेरै माया छ हाम्रो पनि। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि भोलि हामीले पनि काम विभिन्न ठाउँमा पुगेर काम गर्ने अवसर पाउँछौँ। ल हामीलाई सम्झिँदै गर्नु है त। हस्, धन्यवाद, नमस्कार।
चाहनामा आइदिन्छु मायाले पिरतीले माया। जहाँ हेऱ्यो लाग्थ्यो सबै फिका फिका, जब तिमी आयो रङ्गिनो जीवन।
फेरि भरे क्यामेरावाला चाहिँ हेरेको हेरेको फुटेको फुटै हुनुहुन्छ होला है।
म खिच्छु
बिना जानु है, बिना तिमीको हुन्छु म।
त्यो अब साउन्ड अलिक बन्द गरिदिनु, यतापट्टिबाट सुरु हुन्छ।
अब बन्द गरिदिनु नि।
ल।